फ्यामिलीले लगभग 20-25 हजारको सुविधा पाइसकेको छु।
बिमा भनेको गर्नै पर्ने रहेछ, किनकि यसको धेरै फाइदा रहेछ। अहिले आएर मलाई लागिराखेको छ।
हेलो नमस्ते, गुड मर्निङ। आज म बिपिकेएचएसमा सानो उपचारको लागि आमाको लागि जाँदैछु। आमा र छोराको लागि। छोराको पनि अलिकति अस्ति प्रब्लम भएकोले अनि बिपिकेएचएस जाने क्रममा मैले चाहिँ स्वास्थ्यको बिमा, सरकारद्वारा गरेको स्वास्थ्यको बिमा गरेको छु र त्यो बिमा मार्फतबाट हुने फाइदाहरू हजुर फाइदाहरूबारे जानकारी दिन चाहन्छु। स्वास्थ्य बिमा गरेपछि काम गर्न धेरै सहज भएको मैले अनुभव गरेको छु, किनभने मैले अस्ति मेरो आफ्नो पर्सनल उपचार गर्दाखेरि स्किनको उपचार गर्दा मैले महसुस गरेको र आज त्यही सम्बन्धी त्यही भएर मैले बिमा कार्डको महत्त्वबारे एउटा भिडियो तयार पार्दैछु। अहिले म बिपिकेएचएसको दोस्रो बिल्डिङ अथवा इमर्जेन्सीको तल्लो भागमा आइरहेको छु। यहाँ तल्लो भागमा चाहिँ बिमाको दर्ताहरू गर्ने गर्दछ। यहाँ बिमाको दर्ता गरेर हामीले बिमाको फोटोकपी अनिवार्य लिएर आउनुपर्छ र बिमा कार्ड अनिवार्य ल्याएपछि हामीले त्यहाँ दर्ता गरिन्छ र दर्ता गरे बापत दर्ता गरेपछि हामीलाई निःशुल्कै बिपिकेएचएसभित्र हुने हरेक कामहरूमा हामीले निःशुल्क सेवा पाउँछौँ र दबाई खर्च, दबाई किन्नु परेमा मात्र हामीले खर्च गर्नुपर्छ, नभए सबै सेवा शुल्कहरू निःशुल्क हुन्छ। 50,000 लगभग 2500को बिमा शुल्क 5 जनाको गरे बापत परिवारलाई 50,000को निःशुल्क सेवा उपलब्ध हुन्छ। टिकट काट्ने बेला र टिकट काटेपछि अनि त्यो बिल तिर्ने बेलामा हाम्रो धेरै समय बचत हुन्छ र निःशुल्क सेवा हामीले उपलब्ध गर्छौँ 50,000 बराबर। मैले हाम्रो फ्यामिलीले लगभग 20-25 हजारको सुविधा पाइसकेको छु र तपाईँहरूले पनि बिमा गर्नु भएको छैन भने बिमा गरेर सेवा सुविधा उपलब्ध गर्न सक्नुहुन्छ। धेरै नै सहज भइरहेछ यो बिमा गरे बापत हामीले काम गर्नलाई। इमर्जेन्सीको तल्लो बिल्डिङमा टिकट काट्नु गइरहेको छु। यो साइडमा चाहिँ हामी बिमाको लाइन ज्येष्ठ नागरिकहरूको देख्छौँ। बिमाको फोटोकपी र बिमा लिएर आएर हामी यहाँ सुरुमा दिन्छौँ, त्यसपछि पल्लोपट्टि ट्रान्सफर गरेर हामीले कार्ड पाउने गर्दछौँ। अब एकछिन पालो पर्खिने क्रम छ मेरो, उहाँहरू पछि मेरो पालो, त्यही भएर म ढुक्कले घुम्दैछु। लाइन लाग्ने धेरै हुँदैन यहाँ चाहिँ। अब तपाईँलाई म बिमा नहुनेको लाइनपट्टि पनि म लाँदैछु। यहाँ चाहिँ हामी बिमा बिनाको दर्ता गर्नेको भिड लाइन देखिरहेछौँ, धेरै भिड छ। परदेखि सुरु भएर यहाँ हामी लगातार लाइन देखिरहेछौँ, निकै भिड हुन्छ। यो सबै बिमा बिनाको लाइनको भिड हो। हामीले यो भिड देख्दा पनि बिमाबाट दर्ता गर्दा पनि धेरै सहज छिटो हुन्छ भन्ने पुष्टि गर्न सक्छौँ। यहाँ निकै भिड देखिरहेछ र बिमामा एकदम कम्ती भएको हुनाले बिमामा अलिक चाँडो हुन्छ कामहरू, टिकटहरू दर्ताहरू गर्ने। बिमाबाट यसबाहेक अरू अरू पनि निकै फाइदा हुन्छ। बिलिङ सिस्टममा पनि हाम्रो काम चाँडै हुन्छ, कहिले खुजुराको समस्याहरू पनि हुँदैन र सबै सुविधा बिलहरूको एकदम छिटो सुविधा हुन्छ। हामीलाई पैसा तिरिराख्नु पर्दैन, खुजुराहरू साटिराख्नु पर्दैन, खुजुराले पैसा बोकेछु कि बोकेको छुइनँ भन्ने पनि टेन्सन भएन र कति लागत पर्छ भन्ने पनि डर भएन। बिमाबाट धेरै सुविधा हुन्छ। बिमा गरे बापत हामीले बिपिकेएचएसमा सुविधा दिँदाखेरि धेरै नै फाइदाजनक देखिरहेको छु मैले मेरो अनुभवमा। मेरो छोराको पनि अस्ति भर्खर बिरामी भएकोले पेट दुखेकोले क्याम्प ल्याएको थिएँ, एपेन्डिक्साइटको शङ्का गरेको थियो। इमर्जेन्सीमा राखेर एक रात क्रिसमस इभ हामी फ्यामिली नै क्याम्पमै मनाएको थियौँ। यही साल 2018को मेरो छोरा फलोअप गर्ने ब्लड फेरि ब्लड टेस्ट गर्न आइरहेछ। अपरेसन चाहिँ गर्नु परेको थिएन। अब यो रिपोर्ट हेरेर फेरि ब्लड टेस्ट गरेर यो रिपोर्ट हेरेर चाहिँ अब के कस्तो अवस्था हुन्छ त्यसपछि गर्ने भनेर भइरहेछ। छोरालाई मैले यहाँ लाइन लगाएर म चाहिँ अर्को आमाको रिपोर्ट दर्ता गर्नु गइरहेको छु।
प्रयोगशालामा निकै भिड छ। मैले छोरालाई अघि बाहिरै छोडेर गएको थिएँ। क्रिस ठ्याक्क आइपुगेको छ यहाँ, पालो ठिक्कै आएछ क्रिसको। यहाँबाट हामीले ब्लड टेस्टको लागि सामग्रीहरू लिएर जान्छौँ। हामीले बिमाबाट पाइने निःशुल्क सुविधाको रसिद हो। यहाँ हामीले एकाउन्ट चाहिँ लास्टमा ब्यालेन्स 00 भनेर आउँछ। जति पैसा पऱ्यो नि लास्टमा ब्यालेन्स 0 भनेर देखाउँछ। यो चाहिँ बिमाको टिकट रसिद हो। स्कुल भ्याउँछ कि भनेर स्कुल ड्रेसमा लिएर आएको, नभ्याउने पऱ्यो अब। तपाईँलाई चाहिँ कस्तो लाग्यो अरे बिमाको बारे बुझ्दाखेरि?
बिमा भनेको गर्नै पर्ने रहेछ, किनकि यसको धेरै फाइदा रहेछ। अहिले आएर मलाई लागिराखेको छ, बिमा गरियो भनेदेखि धेरै कुराबाट सुरक्षित हुन सकिन्छ भन्ने लागेको छ।
आमाको दर्ता कार्ड लिन जानु पऱ्यो, त्यहाँ पालो आउने बेला भयो मेरो। त्यहाँ गएर दर्ता कार्ड लिएर क्रिसलाई काम सकेर फेरि आमालाई लिनु जानुपर्ने छ। बुवाको लगभग 3 महिनामा अहिले अलिक नर्मल हुनुभएको छ र त्यो लगत्तै फेरि आमाको खुट्टा दुइटै अलिकति चल्न गाह्रो, हिँड्न दुइटै खुट्टा हिँड्न गाह्रो भएकोले आमाको उपचार गर्दै थिएँ र ठ्याक्क त्यत्तिकै छोराको पनि यहाँ बिचमा समस्या पऱ्यो। अहिले त्यही कन्टिन्यू 3जनाको हेर्दैछु म। यहाँ मेडिकल क्याम्पमा ल्याएर उपचार गराउँदैछु। नाम दर्ता भयो, हुन्छ। ल आमाको आयो कार्ड, पिकेएचएसको दर्ताको कार्ड पनि आयो। अब आमालाई एकछिनमा लिन जानुपर्छ। बिमाबाट निःशुल्क सेवा पाए बावजुद हामीले यसको पनि पैसा रकम तिर्नु पर्दैन, बुझाउनु पर्दैन। त्यस्तै अब चेकअपहरू केही बुझाउनु परेन। यो कार्ड दिने बेलामा कसलाई देखाउने भनेर सोध्नुहुन्छ। त्यसपछि आफूले कुन फ्याकल्टीमा देखाउने त्यो बताएपछि हामीलाई फाइनली यो कार्ड दिन्छ। त्यसपछि आफूले पालोमा राख्नुपर्छ। पालो चाहिँ नम्बर लिएपछि मात्रै थाहा हुन्छ कतिखेर आउँछ। डाक्टर जितेन्द्र शाह ल हेरिहाल्नुभयो। मैले यहाँ सानो बिमा गर्दाको फाइदा जनाउनु खोजेको, देखाउन खोजेको। निकै सुविधा चाहिँ हुन्छ। हजुरहरूले गर्न छुटाउनु भएको छ भने अवश्य गर्न सक्नुहुन्छ। यसबाट हुने हामीलाई धेरै फाइदाहरू बारे हजुरहरूले पनि लिन सक्नुहुन्छ। सायद धेरैले गर्नुभएको होला, गर्नु नहुने अथवा नबुझ्नु हुनेहरूले यसबारे बुझेर गर्न सक्नुहुन्छ बिमा भन्दै यस्तै यस्तै जानकारीमूलक नयाँ नयाँ भिडियोको साथ म बिदा हुन चाहन्छु। फेरि भेट्दै गरौँला। Have a nice day, have a good day. Bye bye, see you soon.